ल नमस्कार साथीहरू, नमस्कार। यो हो एकदमै नौलो फल नेपालको लागि म्याङ्गोस्टिनको बिरुवा। म्याङ्गोस्टिन भनेको चाहिँ एकदमै मिठो हुन्छ। यो फोटोमा लु तपाईँले हेर्नुहोस्, यो फोटोमा यस्तो हुन्छ, भित्रको यो सेतो सेतो चाहिँ एकदमै मिठो, खान पनि एकदम मुलायम हुन्छ, एकदमै मिठो। मैले मलेसियामा यसको फल खाएको छु, यस्तो मिठो हुन्छ। ओहो, फल फुलमध्येको सबैभन्दा मिठो चिज हो यो म्याङ्गोस्टिन। यो चाहिँ एकदमै इन्डिया केरलाबाट आएको बिरुवा हो, एकदमै राम्रोसँगले आएको छ। यो म्याङ्गोस्टिन चाहिँ ओरिजिनल म्याङ्गोस्टिन हो साथीहरू। धेरै मान्छेहरूले चाहिँ म्याङ्गोस्टिन भनेर भेलभेट एप्पलको बिरुवा अथवा गुलाब जामुनको बिरुवा बेचिरहेको छ। हेर्नुहोस्, यो चाहिँ यो देखेको यो हेर्नुहोस्, यो चिल्लो पात हुन्छ। यो उसको चाहिँ म्याङ्गोस्टिनको चाहिँ यस्तो चिल्लो पात हुन्छ भने भेलभेट एप्पलको चाहिँ यो साइडतिरको हेर्नुहोस्, मैले फोटो देखाइदिएको छु, अलिअलि पातमा भुवा हुन्छ थोरै थोरै, तर म्याङ्गोस्टिनको चाहिँ भुवा हुँदैन। यसरी चिन्नुपर्छ है साथीहरू। बिरुवा साथीहरू महँगो छ, एउटा बिरुवाकै 1000 पर्छ साथीहरू, महँगो छ, एकदमै टाढोबाट आएको। यो माटो नै हेर्नुहोस्, एक केजीभन्दा बढी छ माटो। बिरुवा 1 फिटभन्दा माथि छ, लगभग लगभग 2 फिटको छ झन्डै बिरुवा, हेल्दी छ। अब तपाईँहरूलाई म यो कहाँ खेती गर्ने भन्ने कुरा भन्छु। यो चाहिँ हाम्रो तराईदेखि पहाडको 800 मिटर अलिक भयो भने 900 हजारसम्म, धेरै घाम लाग्ने ठाउँ छ भने 900 हजारसम्म चाहिँ खेती गर्न सकिन्छ। यसको लागि तपाईँको माइनस जहाँ अथवा 1-2 डिग्री तापक्रम होइन, 0 डिग्री तापक्रममा झर्ने ठाउँमा, जुन जाडो महिनामा झर्छ भने त्यो ठाउँमा हुँदैन यसको बिरुवा खेती। यो चाहिँ हाम्रो पहाडको 1000 मिटरदेखि मुनि खोलाको किनारहरू बेसी फाँटहरूमा झनै राम्रोसँगले खेती गर्न सकिन्छ। यो एकदमै महँगो पनि छ साथीहरू। नेपालमा यसको दाना बेला बेलामा अनलाइनमा बिक्री गरिएको पाइन्छ, केजीको 2000 रुपियाँ केजी। यो तपाईँहरू कसले खानु भएको छ? मलेसिया, भियतनाम, इन्डोनेसिया, सिङ्गापुरतिर हुने साथीहरूले चाहिँ यो एकदमै धेरै खानुभएको छ। यो तपाईँले खानुभएको छैन भने एकपटक खाएर हेर्नुहोला, एकदमै मिठो हुन्छ। तपाईँहरू मार्केटतिर विदेशमा हुनुहुन्छ भने त धेरै पाउँछ यो मार्केटमा, यो फ्रुट मार्केटहरूमा खानुहोला, एकदमै मिठो हुन्छ। यो खेती गर्नको लागि अब तपाईँहरूलाई बिरुवा कसरी उपलब्ध गराउने भन्ने कुरा, तपाईँले एउटै बिरुवा 5वटासम्म, यो म्याङ्गोस्टिनको बिरुवा 5वटासम्म अर्डर गर्नुभयो भने म तपाईँहरूको जुनसुकै जिल्लामा पठाइदिन सक्छु, डेलिभरी गरिदिन्छु 5वटा बिरुवासम्म। त्यहाँभन्दा कम चाहिँ सकिँदैन, फेरि एउटा दुईवटा सकिँदैन। तपाईँहरू काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने आएर लिएर जान सक्नुहुन्छ, तर काठमाडौँ उपत्यकामा यो खेती हुँदैन। यो चाहिँ खेती गर्नको लागि गर्मी ठाउँ नै चाहिन्छ साथीहरू। मैले धेरै बिरुवा लिएको छैन, 100वटा बिरुवा कति 100वटा जति लगभग लिएको छ। ल, त्यति धेरै बिरुवा छैन साथीहरू। यो सँगसँगै म्याङ्गोस्टिन अनि त्यसपछि जाइफल, सावर सब होइन, लिची सिची यस्तो सबै बिरुवा एक एकवटा मिलाएर 20वटा बनाउनु भयो भने पनि म डेलिभरी गरिदिन्छु सबै गरी। तर थोरै यो म्याङ्गोस्टिन मात्रै लाने हो भने 5वटा मात्रै लाँदा पनि म डेलिभरी गरिदिन्छु। ल, यस्तो छ साथीहरू। बिरुवा चाहिँ जति चाहिए पनि छ, बिरुवा जे जे चाहिए पनि छ, कन्ट्याक्ट गर्नुहोला, म तपाईँहरूलाई अल नेपाल डेलिभरी गरिदिन्छु। फलफुलको बिरुवादेखि ल्याएर आरु पोखरा, आलमन्ड के के चाहिन्छ तपाईँलाई म त्यही चाहिन्छ त्यही त्यहीको बिरुवा म उपलब्ध गराउन सक्छु। सुन्तला, कागती के त्यति जति छ, जति चाहिए पनि पाउँछ। ल, कन्ट्याक्ट गर्नुहोस्। यी यस्तो खालको स्याउ पनि छ है, यो अन्ना भन्ने स्याउ हो, यो पनि गर्मीमा पनि फल्छ, माथि पहाडमा पनि फल्छ। ओखर सोखर यताउता है। अनि यो चाहिँ सिडलेस लिची, यो काले, ओ काले के खोज्छस् हौ त काले, हिलोमा त फोहोरमा कहाँ डुलेर आइस्। ब्ल्याक डायमन्ड अम्बा पनि छ साथीहरू, ओरिजिनल ब्ल्याक डायमन्ड अम्बा, यो 600 रुपियाँ पर्छ एउटाको। अरू अरू यी तित्रीहरू छ, सावर सप छ, स्टार फ्रुट, रक्तचन्दन, यी रक्तचन्दन लगायत लाम्चो खालको सपोटा हेर्नुहोस्। यी के के चाहिन्छ त्यही त्यही छ मसँग। ल्वाङ पनि छ साथीहरू, यो चाहिँ ल्वाङको बोटो, यो ल्वाङको पात हेर्नुहोस्, ल्वाङ जाइफल सबैको बिरुवा छ। तपाईहरुलाई चाहिएछ भने मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वडा नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ। अनि तपाईहरुले गुगल म्यापमा हाम्रो फलफूल नर्सरी भनेर सर्च गरेर आउन सक्नुहुन्छ। अनि यदि अर्डर गर्नुभयो भने म अर्डर पनि डेलिभरी पनि गरिदिन्छु। अघि भनिगएँ धेरै। हस्त नमस्कार।